23 अगस्त 1988मा जुन नागरिकता ग्याजेट नोटिफिकेसन निकालेको थियो यहाँको गोर्खाहरूको नागरिकता विषय सम्पर्कमा, त्यो सम्पर्कमा आज हामीले त्यसरी नै हर साल मनाउँदै आइरहेको नागरिकता दिवस मनाउँदै आएको हो। र यसमा विशेष जिएनएलएफको भूमिका र अहिलेको दार्जिलिङ पहाडको राजनीति सम्पर्कमा, त्यो सम्पर्कमा पनि अलिकति वक्तव्यहरू दिइसक्यौँ। र त्यही अहिले नागरिकता दिवस नै छ। त्यसमा गोर्खाहरूको इम्पोर्टेन्स, 1988 सालको 23 अगस्त जुन नागरिकता पायो, त्यो नागरिकताको यसको इम्पोर्टेन्स, यसको बुझाउनु। भारतवर्षभरि छरिएर बसेको, विश्वभरि गोर्खा छरिएर बसेको उहाँहरूको नागरिकता दिवस हो। त यो ग्याजेट नोटिफिकेसनले यो प्रमाण गरिदिन्छ कि हामी चाहिँ यहाँको ट्रु सिटिजनसिप हो भारतवर्षको, र यसलाई कसैले पनि हटाउनु सक्दैन भन्ने एउटा दिवस मनाएर हामी पालन गर्छौँ। जिटिए सम्पर्कमा हाम्रो स्पष्ट धारणा छ, जिटिए इमिडिएट स्क्रैप गर्नुपर्छ। विशेष दायित्व पनि छ उनीहरूको जसले जिटिए भित्र आयो। सही गर्ने व्यक्तिहरूमा विमल पन्थी पनि थिए, भारतवर्षको गृह मन्त्रालय पनि थियो, राज्य सरकार पनि थियो। इमिडिएट राज्य सरकारले गरेन भने पनि तर उनीहरूको जसले भित्र आयो उनीहरूको ड्युटी बनिन्छ कि उनीहरूले युनिल्याटरली विथड्रल गरिदियो, जिटिए सम्पर्कमा स्क्रैप गरोस्, सक्यो कहानी। अगर विथड्र गर्नु उनीहरूले प्रेस कन्फरेन्स गरेर हुँदैन, उनीहरूले यो पेपर पत्रिका बोलेर हुँदैन, उनीहरूले बोल्नुपर्छ त उनीहरूले लिखितमा, उनीहरूले पब्लिकली लिखितमा राज्यपाल, गभर्नर, होम डिपार्टमेन्ट, राज्य सरकार, प्रेसिडेन्ट जम्मैलाई दिनुपर्छ, चिठी चपेटा गर्नुपर्छ। युनिल्याटरल विथड्रल जुन भित्रायौँ आजदेखि हामीले विथड्र गऱ्यौँ भनेर। किनभने जिटिए बाधक हो, गोर्खा जातिको बाधा हो, यसको राजनीतिक समस्याको समाधानको एउटा बाधकको रूपमा देखिन्छ जिटिए। त्यसै कारण हामी चाहन्छौँ जिटिएलाई इमिडिएट स्क्रैप गर्नुपर्छ।